के तपाईलाई थाहा छ नेपालमा एउटा यस्तो ठाउँ छ जहाँ गुरुत्वाकर्षणले काम गर्दैन? यो के हो र किन यस्तो छ? जान्नको लागि भिडियो हेर्नुहोस्। तपाईको प्रश्न नम्बर 1, नेपालमा सबैभन्दा बढी वार्षिक वर्षा हुने स्थान कुन हो? Option A Pokhara, option B Ilam, option C Dolpa, option D Syangja. तपाईको उत्तर सही हुन्छ अप्सन ए पोखरा। तपाईको प्रश्न नम्बर 2, नेपालमा बुद्धले पहिलो पटक प्रवचन दिएको स्थान कुन हो? Option A Lumbini, option B Kapilvastu, option C Sarnath, option D Devdaha. तपाईको उत्तर सही हुन्छ अप्सन सी सारनाथ। तपाईको प्रश्न नम्बर 3, नेपालको कुन स्थानलाई धानको भण्डार भनिन्छ? Option A Chitwan, option B Jhapa, option C Morang, option D Kanchanpur. तपाईको उत्तर सही हुन्छ अप्सन बी झापा। तपाईको प्रश्न नम्बर 4, नेपालको सबैभन्दा पुरानो मूर्तिकलात्मक अभिलेख कुन हो? अप्सन ए चिङ्ला अभिलेख, अप्सन बी लेखनाथ स्तम्भ, अप्सन सी खुर्पु ठोक स्तम्भ, अप्सन डी भुम्र अभिलेख। तपाईको उत्तर सही हुन्छ अप्सन डी भुम्र अभिलेख। तपाईको प्रश्न नम्बर 5, पृथ्वीको सबैभन्दा ठुलो द्वीप कुन हो? Option A Greenland, option B New Zealand, option C Madagascar, option D Borneo. तपाईको उत्तर सही हुन्छ अप्सन ए ग्रिनल्यान्ड। अन्त्यसम्म हेर्नुहोस् किनभने सबैभन्दा रोचक कुरा अझै बाँकी छ। तपाईको प्रश्न नम्बर 6, कुन फलमा सबैभन्दा बढी पोटासियम पाइन्छ? अप्सन ए केरा, अप्सन बी सुन्तला, अप्सन सी अनार, अप्सन डी स्याउ। तपाईको उत्तर सही हुन्छ अप्सन ए केरा। तपाईको प्रश्न नम्बर 7, कुन जनावरको रगत हरियो रङको हुन्छ? अप्सन ए गोही, option B octopus, option C छेपारो, अप्सन डी कुचुली फेर्ने किरा। तपाईको उत्तर सही हुन्छ अप्सन डी कुचली फेर्ने किरा। तपाईको प्रश्न नम्बर 8, पृथ्वीको केन्द्रमा मुख्यतया कुन तत्त्व पाइन्छ? अप्सन ए फलाम, option B nickel, option C silicon, option D carbon. तपाईको उत्तर सही हुन्छ अप्सन ए फलाम। तपाईको प्रश्न नम्बर 9, कुन फललाई डायबिटिज नियन्त्रण गर्ने फल भनिन्छ? अप्सन ए केरा, अप्सन बी जामुन, अप्सन सी आँप, अप्सन डी स्याउ। तपाईको उत्तर सही हुन्छ अप्सन बी जामुन। तपाईको प्रश्न नम्बर 10, कुन जनावरले हाँस्न सक्छ? अप्सन ए गदहा, अप्सन बी कुकुर, अप्सन सी चिङपाङ्जी, अप्सन डी बिरालो। तपाईको उत्तर सही हुन्छ अप्सन सी चिङपाङ्जी। तपाईको प्रश्न नम्बर 11, कुन औषधि बिरुवा रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ? अप्सन ए बेसार, अप्सन बी गुर्जे, अप्सन सी तुलसी, अप्सन डी अदुवा। तपाईको उत्तर सही हुन्छ अप्सन बी गुर्जे। तपाईको प्रश्न नम्बर 12, कुन तरकारीले प्राकृतिक रूपमा रोग प्रतिरोधी क्षमता बढाउँछ? अप्सन ए गोलभेडा, अप्सन बी काँक्रो, अप्सन सी अदुवा, अप्सन डी लसुन। तपाईको उत्तर सही हुन्छ अप्सन डी लसुन।
तपाईको प्रश्न नम्बर 13, भिटामिन सी सबैभन्दा बढी कुन फलमा पाइन्छ? अप्सन ए सुन्तला, अप्सन बी कागती, अप्सन सी अनार, अप्सन डी अमला। तपाईको उत्तर सही हुन्छ अप्सन डी अमला। तपाईको प्रश्न नम्बर 14, नेपालमा सबैभन्दा धेरै बोलिने दोस्रो भाषा कुन हो? Option A Maithili, option B Tharu, option C Bhojpuri, option D Newari. तपाईको उत्तर सही हुन्छ अप्सन ए मैथिली। जीके भिडियो मनपर्छ भने अहिले नै लाइक र सब्स्क्राइब गर्नुहोस्। तपाईको प्रश्न नम्बर 15, मकर संक्रान्ति पर्वमा मुख्यतया कुन खानेकुरा खाइन्छ? अप्सन ए सेलरोटी, अप्सन बी घिउ चाकु तिल, अप्सन सी भटमास, अप्सन डी चिउरा दही। तपाईको उत्तर सही हुन्छ अप्सन बी घिउ चाकु तिल। तपाईको प्रश्न नम्बर 16, थारू समुदायको परम्परागत पोसाक के भनिन्छ? अप्सन ए फरिया चोलो, अप्सन बी घलेटो, अप्सन सी खाङ्गा, अप्सन डी बक्खु। तपाईको उत्तर सही हुन्छ अप्सन ए फरिया चोलो। तपाईको प्रश्न नम्बर 17, नाङ्लो भन्ने भाँडो किन प्रयोग गरिन्छ? अप्सन ए खाना पकाउन, अप्सन बी अन्न सफा गर्न, अप्सन सी तेल राख्न, अप्सन डी पानी तान्न। तपाईको उत्तर सही हुन्छ अप्सन बी अन्न सफा गर्न। तपाईको प्रश्न नम्बर 18, नेपालमा कुन गुफालाई भूत गुफा भनेर चिनिन्छ? अप्सन ए सिद्ध गुफा, अप्सन बी गुप्तेश्वर गुफा, अप्सन सी घोस्ट गुफा, अप्सन डी सुनधारा गुफा। तपाईको उत्तर सही हुन्छ अप्सन सी घोस्ट गुफा। तपाईको प्रश्न नम्बर 19, नेपालको कुन ठाउँमा गुरुत्वाकर्षणले काम गर्दैन? Option A Kalichowk, option B Mustang, option C Sindhuli, option D Dhankuta. तपाईको उत्तर सही हुन्छ अप्सन सी सिन्धुली। सिन्धुली जिल्लाको एक विशेष ठाउँमा गाडी न्युट्रल गियरमा राख्दा आफै उकालो लाग्ने देखिन्छ। तपाईको प्रश्न नम्बर 20, हालसालै नेपालमा पत्ता लागेको सबैभन्दा पुरानो मानव अवशेष कुन हो? अप्सन ए सिन्धुली हड्डी, अप्सन बी बर्दिया खोपडी, अप्सन सी मकवानपुर गुफा हड्डी, अप्सन डी ललितपुर प्राचीन खोपडी। तपाईको उत्तर सही हुन्छ अप्सन बी बर्दिया खोपडी। के तपाईलाई थाहा छ नेपालमा एउटा यस्तो गाउँ छ जहाँ वर्षको एक दिन मात्र घाम लाग्छ? त्यो ठाउँ कुन हो? आउँदो भिडियोमा यसको रहस्य खुल्दैछ, छुटाउनु होला त।